मलाई लाग्छ हजुर, तपाईँहरू सबैजनाको घरमा चाहिँ यस्तो चिजहरू चाहिँ जम्मा भएकै छ, कन्फर्म जम्मा भएको छ हो। यो चाहिँ 100% हुने कुरा हो। तर हामीले यी सबै कुराहरूलाई चाहिँ अब यसरी जम्माहरू पारेर मजाले नै अब रिसाइकल बिनमा लगेर छोडिदिउँ, या त कसैलाई त्यस्तो उठाउने मान्छेहरूलाई ल्याएर दियौँ भनेदेखिलाई त धेरै फाइदा हुने कुरा रहेछ है। हुनु चाहिँ यो कामहरू गर्दाखेरि चाहिँ अब मान्छेले ए यो च्याप्ला हो, यो के अरे गद्दा हो भन्छ होला, तर यो काम गर्ने मान्छेहरू चाहिँ मैले देखेको उनीहरूको चाहिँ घर, गाडी, ठुल्ठुलो बङ्गला, जतासुकै हस्पिटलहरू पनि खोलेको देखेको छु मैले। भनेपछि अब यो काममा त अब यो त नाफा यसमा त यो घट्दैन पनि, यो त के भनेदेखिलाई अब यो घट्दैन पनि, त्यति साह्रो रिस्क पनि छैन यसमा चाहिँ। त गर्न सक्यो भने चाहिँ राम्रो हो। सो गाइस, यहाँनिर यो खुकुरी देख्नुहुँदैछ नि, यो चाहिँ अघिको त्यो कबड्डी दोकानमा चाहिँ कुन चाहिँले अब मतलब अब त्यो बेचिदिएको होला होइन। तर दुःखको कुरा चाहिँ के भने नि, आफै हामी त अब नेपाली होइन, हाम्रो यो हतियार गोर्खाली भनेपछि अब गोर्खा भनेपछि नेपाली एउटा अब खुकुरीको कुरा आउँछ। अनि अब त्यही कारणले गर्दाखेरि आफ्नो जातिको चिनोहरूलाई पनि बेच्नु चाहिँ हुँदैन। यो त आफ्नो स्वाभिमान बेचेको जत्तिकै जस्तो मलाई लाग्छ होइन। अब उनीहरूलाई त के मतलब, यो चाहिँ मैले यति साह्रो रिक्वेस्ट गरेर ल्याएको हो। अब यो मोटामोटी यो खुकुरीको दाम यो 2 फुट छ होला, झन्डै नयाँमा हो भने चाहिँ 1700-1800को खुकुरी हुनुपर्छ यो। कति मजाको छ है। र जसले पनि अब जसको घरबाट त्यो हराएको छ खोज्दै हुनुहुन्छ भने चाहिँ मेरो युट्युब पेजलाई पल्टाउनु होला र मलाई मेरो भिडियोमा कमेन्ट छोडेर तपाईँहरूले लान सक्नुहुन्छ। मैले तपाईँको हतियार चाहिँ सुरक्षित राखिदिएको छु गाइस। हेर्नु न है, आफ्नो जातिको चिनो यसरी बेच्नु हुँदैन। एकदम ओरिजिनल स्प्रिङ पत्तीको होला जस्तो लाग्दैछ। मैले घर ल्याएँ है यसलाई चाहिँ, कबड्डी दोकानबाट ल्याएको है, सिलगढीबाट। हेलो एभ्रिवान, टुडे फेरि पनि सिलगढीमा तपाईँहरूलाई भेटेँ है। किनभनेदेखिलाई आज फेरि पनि म सिलगढी चाहिँ अब आइपुगेँ। मेरो काम त त्यतिकै हो होइन। सिलगढीको मौसम चाहिँ आज एकदम पानी परेर रहेको कारणले गर्दाखेरि धेरै राम्रो भइरहेको छ हो। त आज चाहिँ मेरो सेड्युल चाहिँ के छ भनेर भन्दाखेरि माथिबाट चाहिँ अलिअलि सामानहरू ल्यायो नि त बिक्री गर्नुको लागि, वेस्ट प्रडक्टहरू होइन, जो चाहिँ अब कामै नलाग्ने, माथितिर के कामै लाग्दैन, अब त्यो चाहिँ सिलगढीमा ल्याएर अब बेच्नुपर्छ हो। त्यसले चाहिँ हामीलाई पैसा हुन्छ नि त, अन्त त्यो चाहिँ हामीले युज गर्नु सक्छौँ पैसा। त कसरी चाहिँ हामीले हाम्रो वेस्ट प्रडक्टहरूलाई चाहिँ ल्याएर चाहिँ सिलगढीमा ल्याएर या त कहीँ पनि लगेर चाहिँ रिसाइकल बिनमा हामी दिन सक्छौँ भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई प्रस्तुत गर्दैछु। यो भिडियो एकदम मिनिङफुल हुनेछ आजको, ल हेर्नेछौँ। सो गाइस होइन, हामीले चाहिँ अब यस्तो कार्टुनहरू चाहिँ होइन, अब माथि त केही काम लाग्दैन, त यो कार्टुनहरूलाई चाहिँ हामीले यसरी गाडीमा लोड गरेर ल्याएको हो। अनि अब कामै लाग्दैन नि त यो चिजहरू त, माथि त केही पनि काम लाग्दैन, कसैको घरमा पनि काम लाग्दैन। त फ्याँक्नुभन्दा चाहिँ अब यसलाई हामीले बेच्न सक्यो भनेदेखिलाई चाहिँ त्यसबाट केही अब हुन्छ, एक त घर वरिपरि मैला पनि हुँदैन। र यहाँनिर ल्याएको हामीले अहिले ल्याएको सामानहरू चाहिँ योहरू हो। यो अब काम नलाग्ने यो टायरहरू गाडीको, अनि यो प्लास्टिकको बोतलहरू भयो। ए, यहाँनिर चाहिँ हाम्रो काँटा हुँदैछ। चलो, कति भयो? 28 किलो?
बैठिए ना। हाँ, और देता है, 30 किलो है।
हजुर। यसरी चाहिँ हामी रिसाइकल बिनमा दिन्छौँ माथिबाट ल्याएर सामान ल्याएर। अब यस्तो प्रडक्टहरू त घरमा पनि थुप्रिरहेको हुन्छ सबैजनाको नै घरमा होइन। त्यही कारणले योहरू चाहिँ हामीले आज बिक्री गरिदिएको। अब यहाँनिर हामीले थुप्रै कुराहरू ल्याएको। अब यो पनि भयो। ए, यो च्याप्लाहरू पनि अब काम लाग्दैन यस्तो। अब धेरै मान्छेले योहरू छाताको यस्तोहरू चाहिँ अब फ्याँकिदिन्छ हो। तर अब हामीले सिलगढीमा ल्याएर रिसाइकल बिनमा दियो भनेदेखिलाई चाहिँ के हुन्छ भनेर भन्दाखेरि पैसा भयो, त्यो पैसाले अरू सामानहरू किन्न सक्छ नि त। अहिलेको महँगाइको जमानामा होइन, हामीले धेरै कुरो सोची सम्झी चल्नुपर्छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ यो सामानहरू चाहिँ ल्याएर बिक्री गर्दैछौँ। अब कतिमा के हुन्छ म तपाईँहरूलाई देखाउँदैछु ल। पछाडि देख्नुहुँदैछ यी गद्दा। भैया, गद्दाको दाम कति हो अहिले? गद्दाको दाम?
13 रुपियाँ।
13 रुपियाँ। च्याप्ला, फलाम च्याप्लाको?
फलामको 28।
28 रुपियाँ। च्याप्लाको? 20 रुपियाँ अरे च्याप्ला। हेर्नुहोस् गाइस, होइन?
उतार दे रहा है। काटा भयो।
ठीक है, ठीक है, उतार दे, उतार दीजिए, उतार दीजिए। काटा हो गया ना? बस हो गया। लिख लिया?
लिख लिया।
बस। सो गाइस होइन, यसरी हामीले अब फलामको दाम छ अरे 28 रुपियाँ, च्याप्लाको दाम छ अरे अब कति, 20 रुपियाँ, गद्दा 13 रुपियाँ होइन। यसरी ल्याएर हामीले बिक्री गर्न सक्यो भने त हाम्रो पैसा हुँदो रहेछ नि त। अनि त्यो पैसाले त धेरै कुरा हामी गर्न सक्छौँ यहाँतिर होइन, हामीले ल्याएको सामानहरू चाहिँ हो। यसो छ गाइस, आजको शुभ बिहानीको तपाईँहरूलाई भिडियोमा तपाईँहरूलाई मैले ल्याएको। म चाहिँ यसरी कामहरू गर्छु, किनभने अब होइन, काम गर्नु चाहिँ म के पनि लजाउँदिनँ गाइस, होइन? तपाईँहरूले के भन्नुहुन्छ मलाई, तर म चाहिँ के पनि लजाउँदिनँ है काम गर्नुको लागि चाहिँ।
तपाईँको प्लास्टिकको
हो, काम भन्ने कुरो, कामले त मान्छेलाई सानो बनाउँदैन है। त कामलाई नै अब अर्को तरिकाको काम गऱ्यो भने चाहिँ त्यसले चाहिँ मान्छेलाई अब कहाँ पनि जहाँ पनि पुऱ्याउन सक्छ। त आजको बिहानीको भिडियो चाहिँ तपाईँहरूलाई मैले गरेको। सो र अब घरतिर हामीले चाहिँ यस्तो गद्दाहरू त हामीले डढाइदिन्छ नि यार, यहाँ त पैसा पो हुँदो रहेछ। मैले चाहिँ मेरो गाउँवासीहरूले जानोस् भनेर यो भिडियो गर्दैछु, होइन? अरू सबैजनाले जान्नुहुन्छ नि यो कामहरू गऱ्यो भनेदेखिलाई, होइन?
मान्छेले फ्याँक्छ, हामीलाई यहाँ बसेको खालि।
हो त, यिनीहरूले हेर्नु न गाइस, यो म देखाउँदैछु ल तपाईँहरूलाई चाहिँ।
हमारा यहाँ ले आके फेंक दीजिए।
यहाँ हेर्नु न, यहाँ यो यिनीहरूले चाहिँ बिना अब केही दुःख गर्दैन, खालि तौलेको मात्रै यिनीहरूले पैसा कमाउँछ, होइन? यी त यिनीहरूले पैसा कमाउँछ हाम्रोबाट, त हामीले पनि पैसा कमाउनु त सिक्नु पऱ्यो नि।
पनि खालि यहाँ राखिदिनु।
हो, खालि हो भन्दैछ, हेर यी सब कुछ। यो कसले के बेच्यो गाई यो?
उस दिन, परसों दिन आया था, परसों।
क्या चीज है भैया यो? ये तो मशीन का चीज होला लग रहा है।
हाँ, मशीन खरीदा था। मशीन ही खरीदा था, बाहर से आया था।
ठीक है।
ऊपर से मशीन।
ये तो बहुत काम का चीज है ना ये तो, जैसा लग रहा है। यस्तो दामी दामी यो चिजहरू। ये भी तो बहुत काम का चीज है, गाड़ी वाला के पास में होगा ये।
ऐसे रखा है। काम तो सब
छिनो बनाउनु हुने रहेछ है बाजे यो।
काम लाग्ने से तो काम आएगा।
यहाँ हेर्नु न गाइस, यस्तो छैन अब योहरू चाहिँ अब बेचिदिएको रहेछ। यो सिल्भरको भाँडाको दाम कति छ हौ? आप बता सकते हैं क्या थोड़ा? सिल्भरको भाँडाको दाम? 140 रुपियाँ किलो अरे सिल्भरको। हेर्नु त, हाम्रो त कुच्याएर फ्याँकिदिन्छ जग्गा जग्गामा। ल साथीहरू, होइन, यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो छ। हामीले कसरी पैसाहरू कमाउन सक्छौँ भन्ने विषयमा चाहिँ मैले तपाईँहरूलाई आजको भिडियो बनाएको है। यसलाई चाहिँ होइन, कसरी पैसाहरू कमाउन सक्छौँ भनेर आजको भिडियो बनाएको। हामी खालि राम्रो लुगा लाउँछौँ, ठ्याक्कै अगाडि चाहिन्छ। अनि अर्को कुरा, हामीले रेडी भएको कुराहरू चाहिन्छ, तर त्यसको पछाडि चाहिँ कसले दुःख गर्दैछ भन्ने विषयमा चाहिँ हामीले सोच्नु एकदमै जरुरी छ, होइन? त्यही कारणले गर्दा अब हामीलाई त्यो सबै कुरो पनि चाहिन्छ, तर हामीले दुःख गर्न सिक्यौँ भनेदेखिलाई चाहिँ दुःख पछाडिको सुख चाहिँ धेरै राम्रो छ, होइन? अब अहिले चाहिँ मैले यस्तो कामहरू पनि थालेको छु, किनभनेदेखिलाई म आफै नगरे पनि म पार्टीसँग मिलेर गर्छु, होइन? सो हेरौँ है। सो गाइस, यो चाहिँ होइन नाम्चीबाट कन्ट्र्याक्टरले बेचेको अरे, होइन? म चाहिँ किन उसको नाम लिएँ भनेर भन्दाखेरि जसले पैसा चिनेको छ नि, उसले चाहिँ यो सबै कुरोको जोगाड गर्छ। हेर्नुहोस् गाइस, हामी त फ्याँकिदिन्छौँ, डाँडा कटाइदिन्छौँ। अब हामीले ल्याएको सरसामानहरू चाहिँ यहाँ पनि छ। सो गाइस, कस्तो लाग्दैछ आजको भिडियो, होइन? मजा आयो आज, किनभने अब म चाहिँ आफ्नो काममा चाहिँ यति साह्रो सन्तुष्ट छु, किनभनेदेखिलाई मजा आयो आज चाहिँ, होइन? म चाहिँ आफ्नो काममा यति साह्रो सन्तुष्ट छु, किनभनेदेखि आफूले गरेको काममा चाहिँ मलाई गर्व लाग्छ, किनभने यो कामहरूले चाहिँ मलाई धेरै कुराहरू सिकाएको छ।
हमारा दुकान भी दिखाइए।
हाँ तो भन्दैछ, हेर्नु न, मलाई दोकान पनि देखाइदियो मेरो भन्दैछ।
इधर आने।
म देखाउँदैछु, होइन? आफूले गरिरहेको कामहरूमा चाहिँ अब आफै सन्तुष्ट हुन सक्नु चाहिँ सबभन्दा ठुलो कुरोको एउटा उपलब्धि हो भनेर म भन्छु, होइन? यो कुराले गर्दाखेरि गाउँमा मान्छेहरूले पनि के गर्नु पायो, सामानहरू बटुलेर राख्नु पायो हो। बटुलेर राख्दाखेरि यसरी ल्याएर बिक्री गरिदिँदा उनीहरूको पनि खुसी, परिवार पनि रन भयो। त्यही कारणले गर्दाखेरि आज चाहिँ मलाई ओभर खुसी लागिरहेछ। जिन्दगी चाहिँ अब जिउन सजिलो पनि छ, साह्रो पनि छ है। तर जिन्दगीलाई चाहिँ अब कस्तो भनेर भन्दा, सजिलो सोच्यो भने सजिलो हुन्छ, साह्रो सोच्यो भने साह्रो हुन्छ, होइन? त्यही कारणले गर्दाखेरि अब जस्तो पाराले भए पनि जिन्दगी चाहिँ हामीले जिउनुपर्छ। अनि मैले अस्ति एकजना दिदीको भिडियो हेर्दै थिएँ, उहाँ दिदी सायद कहाँको होला थाहा छैन, मैले उसलाई फलो गरेको उसको आइडी गएर। अनि उहाँलाई फर्स्ट टाइम उसको बाबाको के भन्नुभएको रहेछ भने नि, अपरेसन भन्ने के स्टोनहरू भएको थियो होला सायद, कहाँ सिलगढीको न्युटिया हस्पिटल जस्तो पनि लाग्छ त्यो दिदीको, होइन? मैले हेरेको, भ्लगमा हेरेको है। अनि उहाँले चाहिँ फर्स्ट टाइम परेको, मलाई एकदमै दुःख भयो भनेर भन्दै थियो क्या, मतलब दुःख मानिरहनु भएको थियो। हुन त अब त्यस्तो कुराहरू पर्दा सबलाई नै दुःख हुन्छ, तर मलाई चाहिँ कस्तो लाग्छ भनेर भन्दाखेरि अब त्यो दिदीको भिडियो मलाई पनि दुःख लाग्यो। दिदी पुरा अपसेट हुनुहुन्थ्यो आफ्नो बाबाको त्यो अपरेसन हुँदाखेरि, होइन? अब कसलाई दुःख खुसी हुने कुरै छैन त्यसमा त। तर पनि अब धेरै अब दुःख चाहिँ मानिरहनु हुँदैन हौ जिन्दगीमा।
दिदीलाई त्यसै भन्नु चाहेँ यो मेरो भ्लगबाट होइन। अब म उहाँलाई चिन्दिनँ, तर मैले उहाँको आइडी फलो गर्दाखेरि अनि अब सायद सिलगढीतिरको हुनुपर्छ होला कि कताको हो थाहा छैन। अनि अब हामीले जिन्दगीलाई चाहिँ जुनै मोडमा पनि, जुनै अवस्थामा पनि त्यसबाट चाहिँ हामीले अब केही कुराहरू सिकेँ है भनेर चाहिँ अब त्यसको फाइदा त्यति नै हो। त्यो केही कुराहरू जाने है भनेर चाहिँ भन्नु सक्नुपर्छ होइन। त्यसले त्यही हो जिन्दगी। एउटा सङ्घर्ष बिनाको जिन्दगी जिउनु मजा आउँदैन है साथी हो। त्यही कारणले गर्दाखेरि अब दिदीको जीवनमा पनि त्यस्तै भइरहेको थियो, सङ्घर्ष हो नि त्यो हो। र सङ्घर्ष बिनाको जिन्दगी चाहिँ जिउनु मजा आउँदैन। र सो गाइस, त्यो दिदीको नाम चाहिँ मलाई याद आयो अहिले, सभ्य छेत्री हुनुहुँदो रहेछ। उहाँको आइडीमा चाहिँ सभ्य छेत्री छ होइन। अनि अब जिन्दगीमा होइन, दुःखबाट हामीले जे पाठहरू सिक्छौँ नि त्यही नै हाम्रो जिन्दगी हो भन्न चाहन्छु दिदीलाई पनि होइन। अन्त उहाँलाई मलाई चिन्दैन होला, तर मैले अब उहाँको त्यो दुःखको समयको भिडियोलाई हेर्दा चाहिँ मैले धेरै पाठहरू सिकेँ। त्यही कारणले गर्दा मैले उहाँको नाम मैले लिएँ। अनि अब यस्तै छ होइन, हामीले गर्नुपर्ने कामहरू थुप्रै छ, तर पनि सानो सानो कामले पनि हामीलाई चाहिँ के गर्दो रहेछ भनेर भन्दाखेरि अगाडि बढ्ने प्रोत्साहन चाहिँ दिँदो रहेछ है। म चाहिँ यति भन्न चाहन्छु, म केही कामहरू गर्न लजाउँदिनँ। सो गाइस, टोटल कितना हो गया अभी जोडिए त?
हो रहा है, हो रहा है।
हेर्नुहोस् है गाइस, कति चाहिँ हुँदो रहेछ अब हामी देखाउँदैछौँ तपाईँहरूलाई होइन। वेस्ट प्रडक्टहरू चाहिँ हामीले यसरी चाहिँ अब बिक्री गर्न सक्यो भनेदेखिलाई अब हाम्रो पैसा चाहिँ अब हुँदो रहेछ भन्ने चाहिँ आयो होइन। ये त वेस्ट प्रडक्ट है घर में तो हो। हाँ, ये तो फेंकता है आदमी।
हाँ।
इसको कुछ हाँ तो वही तो।
के हमारे यहाँ हमारा यहाँ उधर जगह नहीं होगा ना, यहाँ भर के यहाँ गिरा दीजिए।
हाँ। वही तो हो।
ना, हमारा यहाँ गिराने बोलिए।
हेर्नु त गाइस।
4062 रुपियाँ।
4062 रुपियाँ। वाउ, 4062 रुपियाँ।
ब्याट्री कसरी?
4062 रुपियाँ। हेर्नु त गाइस, यत्रो पैसा चाहिँ अब हामीले पायौँ।
पैसा हो गया आपका।
ल, ल, ल।
टायर, टायर।
200 रुपियाँ।
सानोको ठुलोको?
सब मिला के।
200 रुपियाँ।
हेर्नु त, यत्रो पाएँ।
सब मिला के 200 रुपियाँ।
यति टायरको, फ्याँकेको टायरको चाहिँ 200 रुपियाँ पाएछ। लु हेर्नु, लु 200 रुपियाँ त आम्मा हो।
होइन, वो तो कम्ती वाला है, मारुति का है।
खै दिनु त बाजे एकछिन। हेर्नुहोस् गाइस, 4062 रुपियाँ चाहिँ हामीले पायो। मेरो साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, सो प्लिज भनिदिनु होला है भन्न चाहन्छु म तपाईँहरूलाई। Thank you so much. भोलि पनि यस्तै भिडियो लिएर तपाईँको अघि उपस्थित हुन पाऊँ। Thank you.